हेर्नुहोस्, जेनजी आन्दोलनले चाहिँ नि खरानी त के भन्नु त, जे होस् आगो लागेको। नेपालमा एकदम इम्पोर्टेड रक्सीहरूको चाहिँ यही एउटा त हो नि आउटलेट। कस्तो राम्रो थियो यो, कस्तो राम्रो चल्थ्यो।
ए भाइ मलाई जुत्ता देखाउनु लाउ त, यहाँ को छ?
तिम्रो लुगा देखाउँछु म यहाँ। ए
पछि के के गरेर दिनु मिल्छ ल गर्नु त।
के गरेर दिने, प्याक गरेर दिने मिल्छ, अरू के के गरेर दिने मिल्छ होइन?
बच्चा हालिदिन्छु, प्याक गरिदिन्छु।
त्यही गर्ने, त्यही त घुमायो फिरायो फेरि हामीलाई गोपीजीले चाहिँ यहाँ मलाई यहीँ पुरानै यो ठाउँमै ल्याइपुऱ्यायो।
मलाई चाहियो भने यार।
हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र अर्को एउटा नयाँ भिडियो लिएर फेरि आएको छु। यो भिडियो चाहिँ खास ट्राभलको भिडियो होइन, यो चाहिँ आज हामी छिट्टै नै 3 दिन पछाडि एउटा राइड जाँदैछौँ। पहिला त म सोलो राइड गएको, यसपालि चाहिँ मलाई गोपीजीले साथ दिँदै हुनुहुन्छ अनि अर्को एकजना साथी पनि हुनुहुन्छ। अब हामी आज ट्युजडे भयो, हामी फ्राइडे त्यो राइडमा निस्किँदैछौँ र राइड कहाँ हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यही बेलामा सेयर गर्छु। अहिले मैले भनिनँ, जे होस् लामै राइड छ र त्यही राइडको तयारी स्वरूप अब हाम्रो गोपीजीले पनि आँट गर्नुभएको छ। मैले योभन्दा अगाडिको मनाङ भ्लगमा बेसरी गाली गऱ्यो भनेर उहाँलाई चाहिँ चिन्ता लागेर अब होइन म पनि जान्छु भनेर भन्नुभएको छ। सो उहाँलाई लिएर जाँदैछु, हामी दुईजना जाँदैछौँ, लिएर जाँदैछु भन्दाखेरि पनि र त्यसैको तयारी स्वरूप उहाँलाई चाहिँ केही एसेसरिजहरू किन्नु पऱ्यो राइडको लागि भनेर ज्याकेट साकेट ट्राउजर जुत्ताहरू किन्नु पऱ्यो भनेर अहिले हामी चाहिँ जाँदैछौँ। जान लागेको चाहिँ ठमेलतिर हो र अहिले भर्खरै मैले उहाँलाई पिकअप गरेर निस्किसकेको छु सूर्यविनायकबाट। अहिले सल्लाहगारी पुग्यौँ र हामी अब ठमेलमा गएर उहाँको लागि उहाँले के सामान किन्न खोज्नु भएको हो त्यही ज्याकेट प्यान्टहरू ट्राउजरहरू केही होला, त्यो लिएर चाहिँ अनि हामी फर्किन्छौँ। ल अब अगाडिपट्टि हेरौँ बाटोतिर। ल अब कस्तो चर्को घाम लागिरहेछ आज यार, अस्ति अस्तिको घाम सुद्धा अब आज एकैचोटि थोपर हेर्नु लाग्यो जस्तो।
त्यही त, त्यही भएन, झन् बाक्लो लुगा लगाएर आयो हेर न।
मैले पनि झन् बाक्लो लुगा लाएर आएँ। आइयो राधे राधे। अब यो राधे राधेमा पनि अहिले यो रातो ट्राफिक बत्ती हालिदिएर चाहिँ यहाँ पनि केही समय रोकिनु पर्ने हुन्छ। बाइक भएको भए गल्ली गल्लीबाट यता छेउछेउको ट्र्याकबाट जानुहुन्थ्यो, अब गाडीमा फेरि त्यहाँ पर जाममा पर्न सक्छ, नजाउँ होला त्यो बाटो।
के भन्छ यसलाई, जीवित भाट नि यहाँ छ।
हाम्रो जीवित भाटभटेनी नि यहाँ छ, जेनजी आन्दोलनमा यो जीवित भयो, नत्र भनेदेखि यो पनि ध्वस्त हुने रहेछ। तर यसलाई बचायो हो, बचायो त्यो बेलामा स्थानीयवासीहरूले। ल साथीहरू, यहाँ के अरे हामी यो जडीबुटी चोक आइपुग्नु लाग्यो हो होइन। अब यहाँ यतापट्टि चाहिँ पहिला खासै भिडभाड हुँदैन थियो, गाडीहरूको जाम हुँदैन थियो। अहिले यो यहाँ अरण्यको राजमार्गको बस पार्क यहाँ बनाइदिएपछि ट्याक्सीवालाहरू पठाउवालाहरू सब यहाँ कुरेर बसेर जाम पारिदिने। तर अहिले चाहिँ नि खास ऊ रहेनछ, यो दिउँसो मध्ये भएर होला,
त्यो चाहिँ अरण्यको बस पार्क जडीबुटी।
अनि त्यति भिडभाड छैन। अनि अब हामी ठमेल जाँदैछौँ। ठमेलमा सबभन्दा समस्या गाडी कहाँ पार्किङ गर्ने भन्ने हो। अनि गोपी फ्राइडे नै हिँड्ने हो नि त हामी।
के फ्राइडे नै हिँड्ने त के शनिबार हिँड्ने भने हिँडौँ होइन, फ्राइडे नै हिँडौँ।
अब हेरौँ त्यो फ्राइडे र शनि स्याटरडेमा एउटा ऊ गरौँ, सल्लाह गरौँ। ल मेरो एउटा फ्राइडे एउटा पास्नीको निम्तो पनि छ बेलुका। को के अर्को को कृष्ण जाने भयो,
के जान्छु भन्दैछ, गएन भने एक्लै भए पनि जान्छु, टेन्सन नलिनु। अब शनिबार जाने हो भने त्यही अनुसारको व्यवस्था। बिहिबार मलाई पनि एकजनाले भेट्नु बोलाएको थियो, भेट्नुपर्छ सर भनेर,
के गर्नुपर्छ,
अन्त साथीभाइ भेट्ने हो भन्ने कुरा गर्थ्यो।
कहाँबाट को साथी आएको हो र?
बाहिरबाट अमेरिकाबाट आएको हो
आइफोन ल्याइदिने साथी हो क्या?
होइन, आइफोन मसँग छ, किन ल्याइदिन्थ्यो मलाई आइफोन ल्याइदिँदैन अमेरिकाले, बरु चाहिँ लिने साथीहरू चाहिँ होला न, ल्याउने त कसले ल्याइदिन्छ यार,
आइफोन लिने साथीहरू होला, आइफोन लिने साथीहरू होइन।
कसले
आइफोन मात्रै दिएर पनि नहुने, फेरि बर्ड्स पनि किनेर दिनुभयो, चार्जर पनि किने है।
बर्ड्स पनि किनेर दिनु पऱ्यो, चार्जर पनि दिनु पऱ्यो। अब यो सबै ल्याएपछि यो घडी चाहिँ खोइ त एप्पल वाच चाहिँ भन्दैछ।
एप्पल वाच फेरि फेरि गोजीमा हात हालेर मोबाइल उठाएर भ्याइँदैन यसो।
भ्याइँदैन, यत्रो सबै ल्याइदिएपछि एप्पल वाच खोइ।
एप्पल वाच खै त यसो है त्यो।
त्यसलाई पनि यसो इन्स्टल गरेर चट्ट लगाएर चाहिँ त्यसलाई लिङ्क गराएर ल्याइदिनु पर्दैन भन्ने होला एप्पल वाच पनि।
गाह्रो छ यार।
अब तिमीले दिने व्यवस्था भयो भने मलाई पनि एउटा देऊ ल आइफोन 17 यार है।
ल ल ल आइफोन 17 त अब 17 किन्ने होइन हामीले, 20 होइन, हामीले चाहिँ 18 19 चाहिँ किन्ने होला साथी तिम्रो।
तिमीले दिने बेलासम्म 20सम्म
मैले 19 होला लाग्छ है।
खै अब तिमीले किनिदिने बेलासम्म आइफोन
मैले किनिदिन्छु तिमीलाई 19 किनिदिन्छु ल, 19 चाहिँ कन्फर्म हुन्छ तिमीलाई, मै किनिदिन्छु ल 19 ल।
ल।
अहिलेदेखि तिमीलाई त्यो हुने भयो के भन्छ वचनैदेखि तिमीलाई मैले टक्क जाने बित्तिकै उहाँ ओर्लिँदै फ्लाइटबाट ओर्लिने बित्तिकै तिमीलाई 19 दिन्छु।
अब यो सुनेपछि त्यो उसले के अरे त्यसको नाम बनाउने
ए एप्पलको
एप्पलको, त्यसले फेरि 18 भन्दा माथि बनाउनै छोडिदेला नि।
होइन बनाउँछ।
कोटेश्वरको ट्राफिकको जाममा बसिरहेछौँ हामी। कोटेश्वर कट्न सकिया छैन।
अब यहाँ त रुख बन्दैछ अरे नि त यार, फ्लाइओभर बन्दैछ अरे नि त यहाँ।
के फ्लाइओभर भन्ने पो कहिले हो?
के होला त बन्न लाग्यो भने साथी यहाँ कति जाम हुन्छ होला सोच न।
यहाँ त बिजोग हुन्छ यो ठाउँ, रस हुन्छ, कताबाट जाने, अर्को विकल्प बाटो पनि छैन।
होइन छैन त्यो ग्वार्कोको एउटा त्यो ग्वार के अरे उसको ग्वार के अरे ग्वार्कै होइन त, ग्वार्कोको अहिले कति भयो दुःख त्यो
ग्वार्को, त्यही त ग्वार्खोको फ्लाइओभर जस्तै बन्ने हो कि साँच्चीकै रियल फ्लाइओभर बन्ने हो? यहाँ
रियलै भन्छ होला यहाँ त
फ्लाइओभर बन्नलाई त त्यस्तो डिस्टर्ब हुँदैन नि त, माथि पिलर गर्दै गर्दै जाने हो, माथिबाट बिम हाल्दै ल्याउने हो,
है।
तलको बाटो चलिरहन्छ, के फरक पर्छ?
त्यो त उनीहरू बिचबाटै गर्ने त हो नि बिचमा।
यस्तो त्यो बिचबिचमा पिलर हाल्ने हो। अब ग्वार्खोको जस्तो फ्लाइओभर ल्याएर माटो भर्ने बन्नु थाल्यो भने त
त्यो त लागिहाल्छ।
लागिहाल्छ। आज पनि खोइ हिमाल खास देखिया छैन है, एकदमै बादल लागेको छ। काठमाडौँ पनि कम ठाउँ होइन नि, हिमाल त राम्रोसँग देखिने ठाउँ हो, तर अलिकति हाइटमा जानुपर्छ, नत्र त बवाल ठाउँ हो नि यार। वेदरको लागि, तापक्रमको लागि त होइन। यो जतिको ठाउँ त नेपालभरिमा कहीँ पनि देखाएको छैन यार मैले। ल हेर्नुहोस्, जेनजी आन्दोलनले चाहिँ नि खरानी त के भन्नु त, जे होस् आगो लागेको। अहिले पनि यसो हेर्दाखेरि माया लगाएर आउँछ। यो साला संसद भवन त होइन नि हो, होइन? संसद भवनले भाडामा लिएको
जेनजी आन्दोलनको उग्र उद्गम स्थल होइन त बानेश्वर।
बानेश्वर
त्यस्तो पार्टी बनायो, त्यो बनाएर चाहिँ मैले त यादै गरेको थिएन हौ त्यो हेर न बन्द
कहाँ त्यो बालेन पार्टी।
बालेन पार्टी बनाएर त मैले त यादै गरेको थिएन यार यो त। ए
ल माइतीघर आइया छ। यो चाहिँ अहिलेको नेपालको राजनीतिक परिप्रेक्ष्यमा माइतीघर मण्डला भनेपछि अब अहिले प्रसिद्ध छ, तपाईँहरूलाई थाहा छँदैछ। हरेक आन्दोलनको उद्गम स्थल हो यहाँ, अन्त्य स्थल बानेश्वर। अहिले मूल चाहिँ यो जम्मा हुने चाहिँ यहाँ।
मूल चाहिँ यो होइन त
अनि ऊ यतापट्टिको यो पाटनतिर जानेपट्टिको यो सडकको साइडको बाटो, त्यो चाहिँ जहिले भो 12 महिना अनसनकारी बसेर त्यो बाटो कब्जा, जहिले भो कब्जा
अनसनकारी बाटै बन्द छ यार अहिले कब्जा रहेछ हौ।
है, दिक्क लागिसक्यो। त्यो बाटोले गर्दाखेरि यो माइतीघरमा जाम भएको हो वास्तवमा। अब खोइ यो कसले हेर्ने?
के छ त अब त्यहाँ खै
अब यहाँ ऊ यहाँ तुलसुल टाँगेको छ,
फुल टाँगेर एउटा एकजना बसिरहेको छ कि ल
अनि त्यसरी बसिदिन्छन्। अब के गर्नु, नेपालको पुलिस प्रशासन सबै कमजोर भएको बेलामा हामी पनि के धेरै बोल्नु, देश त सुत्यो हो सुत्यो। ल साथीहरू, भद्रकाली आइपुग्यो। कति जाम के जाम, काठमाडौँमा यस्तो मध्य दिनमा पनि पुरा जाम है। अब यति धेरै भइसक्यो।
भद्रकाली पनि
अब त्यो चोभारको सुखा बन्दरगाहमा राखेको त्यो 1000-1200 वटा कार सबैले किन्ने हो भनेदेखि त के गति हुन्थ्यो होला?
है।
त्यो गाडी दिनको 8वटा 5वटा मात्र निस्किन्छ अरे बिक्रीमा है, त्यो बिक्री नै छैन अरे क्या।
ए
त्यो सुखा बन्दरगाहमा 1500-2000 गाडी छ, त्यो गाडी ह्वात्त एक महिनाभित्रमा सेल्स हुने हो भने त
कहाँ राख्ने?
के हुन्थ्यो होला? अझ रसुवामा भएको गाडी कति बगायो बिचरा। ट्राफिक प्रहरी धनु सडकमा ड्युटी चाहिँ गरिरहेछन् यार, मोरल चाहिँ है। हे मङ्गल भैरवाय नमः।
जय महाकाल।
नेपालमा एकदम इम्पोर्टेड रक्सीहरूको चाहिँ यही एउटा त हो नि आउटलेट। कस्तो राम्रो थियो यो, कस्तो राम्रो चल्थ्यो,
किन बन्द भयो थाहा?
किन बन्द भयो?
मलाई पनि थाहा छैन यार किन बन्द भयो।
भाडा बढी भएर बन्द भयो होला, सेल्स भएन, भाडा बढी भयो।
कता सार्यो कि?
ल हेर्नु, केटीहरूले चट्ट यसरी बुलेट चढेर आएको क्या दामी देखिन्छ।
अहिले त केटीहरू, अब केटाहरू सबै स्कुटर चढ्ने भए, केटीहरू बुलेट, सिआरएफ होइन, एसआर चढ्ने चाहिँ केटीहरू हुन् अहिले।
अँ कस्तो राम्रो सुहाउँछ क्या हेर न केटी मान्छेलाई। ल हेर, ल ठमेल केशर मल, ठमेलको के भन्छ यो त्रिदेवी मार्गमा आयो। यतापट्टि सञ्चय कोष बिल्डिङ तपाईँ देख्न सक्नुहुन्छ भने यतापट्टि ठमेलका विभिन्न के जातिहरू छन् यता। ल हामीले यो गाडी यो छाया सेन्टरमा राखिसकेका छौँ। अब छाया सेन्टरमा पार्किङ गरेर अब यहाँ चाहिँ के छ भने यो यहाँ लेखिएको छ टाटा मोटर्स प्रिभिलेज पार्किङ भनेर। यहाँ सबै यो एरिया चाहिँ यहाँदेखि यो 1 2 3 4 5वटा, यो 5वटा चाहिँ टाटाको गाडीलाई मात्रै यो पार्किङ हुन्छ। यहाँ प्याक रहेछ, एउटा मेरो लागि ठाउँ खाली रहेछ। यो चाहिँ हामीले 3 घन्टासम्म यहाँ पार्किङ निःशुल्क हुन्छ। यति गाडी भिड छ, ठाउँै पाइँदैन यहाँ। धन्न टाटा मोटर्सले त्यति गरिदिया रहेछ। हट मान्नुपर्छ, thank you Tata motor. के बन्दै रहेछ यहाँ, के बनाउनु लाग्यो है यो यहाँ पानीको धारा? हजुर, ए धारा त पहिले बनाइसक्यो होला यो है।
तिमीलाई चाहिँ जसले नि हेर्छ एकचोटि चाहिँ तिमी माथि नजर चाहिँ हाल्छ है। हेर न 900 रुपियाँ त
है 900 रुपियाँ न।
त्यो हाइटले उयोले गर्दाखेरि नि ठ्याक्कै नजर पर्छ नि त। यता जाने होइन,
अब यो के चोक भन्छ अरे यसलाई?
यसलाई ठाउँमा चोकै हो, मेन चोकै हो, नर्सिङ चोक।
ठमेल चोक, नर्सिङ चोक भन्छ।
यता जाने हो,
यताबाट जाउँ न ओह्रालेर, पसलहरू हेर्दै हेर्दै जाउँ। ल एकचोटि यो एक्सप्लोर आउटडोरमा छिरौँ एकचोटि। पहिला पनि यहाँ आएर सामान लिएर गएको हो मैले जुन चाहिँ। हैट अँ ठिक छ। खोइ त हाम्रो भाइ बहिनीहरू? ए अर्को साउनी बहिनी हुनुहुन्थ्यो नि, बाहिर जानुभयो।
यो दुइटै होइन,
साइज पाउँछ होला, साइज किन नहुनु, साइज हुन्छ। यो पनि राम्रो छ हेर है, त्यही होइन।
त्यही त होइन।
अनि त्यसपछि तिम्रो डुवेल स्पोर्ट्स यो पनि हो है।
तिमीले यही हो।
मैले यस्तै हो, यही हो, यही नै त हुनु होला।
ए भाइ मलाई जुत्ता देखाउनु लाउ त, यहाँ को छ? यसको साइज छ यसको? ए 40 चाहिन्छ।
छैन, आज यो पसलमा साउसाउनी नभएर स्टाफहरूलाई खासै सामान बेच्ने उनै छैन। तिम्रो लुगा देखाउँछु म यहाँ। ए हाम्रो गोपीजीको लुगा
यो लाएर नाच्नु, यो लाएर नाच्नु,
अह
यो त करोडै जान्छ होला यार त्यो त लुगा होइन,
है, यो त पुरा चाहिँ पहिला लाखेले
लाखेर लुगा हो नि त।
लगाइरहेको लुगा जस्तो छ।
अनि
तिमीले खोजे जस्तो अब ब्रान्डेड ब्याङ्कक, थाइल्यान्ड, कोरियाको ज्याकेटहरू यता छैन
कहाँ जान्छ अब त्यो
है।
त्यो फोनमा कहाँ जान्छ?
त्यो खोज्न न्यु रोडतिर गयो मात्र हो। चल्दैन न्यु रोडतिर।
चल्दैन चल्दैन चल्।
ल ल ल, ठमेलमा हाम्रो गोपीजीलाई चाहिँ एकदम भयङ्कर ब्रान्डेड हुनुभएछ गोपीजी। उहाँलाई त्यो ठमेलको ज्याकेट र त्यहाँको जुत्ताले चित्त बुझाउनु सकेन। अब उहाँ ब्रान्डेड खोज्नलाई अहिले गोपीजीसँग चाहिँ म उहाँको पछि पछि लखर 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 न्यु रोडतिर जाँदैछु ब्रान्डेड किन्नलाई। अब
लास्टमा नर्थ फेस ब्रान्ड भेट्नु होला जस्तो लाग्छ होइन, लास्टमा आएर त्यो पनि यहाँ हाम्रो ठमेलको नर्थ फेस के ओरिजिनल चाहिँ होइन। त्यो लास्टमा त्यही लिएर जाने हो। यहाँ चाहिँ म त्यो खास जुत्ताको लागि मात्र आएको साथी। यता
तिमीलाई चस्मा त चाहिएको छैन नि है गोपी?
चस्मा चाहियो, चस्मा लगाइरहेको छु है।
ए ठिक छ, तिमीलाई एउटा म राम्रो ब्रान्डेड चस्मा पसल पनि देखाउँछु। तिमी अब ब्रान्डेडको रहेछौ, म तिमीलाई एउटा ब्रान्डेड चस्मा पसल पनि देखाउँछु ल। यहाँ पनि रहन्छ। ल यही हो, यहाँ चस्मा पसल चाहिँ यही हो होइन।
हो, आँखै जुरुक्क हुँदो रहेछ त्यहाँ। केमा गाडीमा केमा लिएको जाउँ?
कलर त्यो ठिक छ।
ल नेपाली ब्रान्ड प्रमोसन गर्नुपर्छ। नेपाली होइन त यो, प्रमोसन गर्नुपर्छ। ल एउटा तिमीले लगाइदेऊ,
मैले लाएँ होला, लिएँ मैले। त्यो कति के के गरेर दिनु मिल्छ ल गर्नु त, के के गर्नु?
के गरेर दिने, प्याक गरेर दिने मिल्छ, अरू के के गरेर दिने मिल्छ होइन? त्यही गर्ने, त्यही त।
बरु पक्का चाहिँदैन यार, बरु पक्का चाहिँदैन।
बक्साको सट्टा घटाइदियो हुन्छ अरे। स्पोर्ट्स सुज भयो भने अलराउन्डर भयो। खै तिमीले चुज गरेको जुत्ता कुन चाहिँ हो? ल हाम्रो सरले यो जुत्ता क्यालिबर ब्रान्डको हाम्रो नेपाली ब्रान्ड प्रमोसन गर्ने हिसाबले यो लिनुभएको छ। मैले पनि उहाँलाई यही सजेस्ट गरेँ। ल राम्रो छ जुत्ता, thank you है सम्झेँ। ल हस्।
त्यो ग्यारेन्टी वारेन्टी त जाँदैन हुन्छ होइन, जुन सोरुमहरू आउनै नपरोस् सकेसम्म, किन्न मात्रै आउनु परोस् होइन।
ल साथीहरू, अब गोपीजीले जुत्ता लिनुभयो। अब गोपीजीको लागि ज्याकेट पनि एउटा यहीँ हेर्ने कि अगाडि
भित्र क्या विशाल बजारमा
जाउँ त जाउँ, यहाँ आइसक्यो विशाल बजार छिर्नलाई कुन ठुलो कुरो हो र।
सोडा खाने हो?
पोखरामा जुन किने ट्रेकिङ सुज छ नि त्यही काफी छ क्या तिमीलाई?
हो त्यो पनि
त्यो तिमीलाई दुखाएको थियो, फोका उठाएको थियो त्यसले? थिएन नि।
एकदम सजिलो थियो यार त्यो
हो त्यो कहाँ छ?
घरमा छ।
हो त्यो फर्स्ट क्लास छ त त्यो।
त्यही कुरै भित्र हिँड, खालि मलाई गाली गरेर मात्रै आउँछ।
अब हामी घुम्दा घुम्दै यो विशाल बजारमा आइपुगिसकेका छौँ। अब जनसेवा प्रहरी अस्ति उसमा आगलागी भएको अहिलेसम्म सञ्चालन भएको छैन कि जस्तो छ।
ए यहाँ पनि चलाउनु भए
यहाँ हेर्नुहोस् जनसेवा प्रहरीको बिट। अब हामी यहाँ विशाल बजारमा छिर्यौँ।
यो भर्याङ चढ्न आइन्थ्यो यार। ओ त्यस्तो भर्याङ छ अरे त्यहाँ
विशाल बजारमा
हो, आफै है इलेक्ट्रिक भर्याङ छ।
कहाँ कहाँ
माथि होला रेडीमा
अझ माथिल्लोमा? ल जाउँ।
सबै मलाई मन पऱ्यो, बाहिरै देखेन मैले।
छ, थुप्रै छ सर, यहाँ नयाँ नयाँ छ।
ल ल
ज्याकेट
उहाँलाई ज्याकेट एकदम ब्रान्डेड राम्रो खालको
यो लिनु न, यो एकदम दामी क्वालिटीको छ, अल्ट्रा लाइट डाउन पनि हो, लाइट वेटमा एकदम राम्रो।
होइन, त्यसरी नफाल, त्यो मैले देख्ने ठाउँमा फाल न।
तिमीलाई मिल्दैन
मिल्ने मान्छेलाई तिमीलाई
हजुरको साइजमा पनि छ, उहाँको साइजमा पनि छ ज्याकेट
फ्याल्नलाई त ठिकै साइज किनेर फ्याल्न
मेरो साइजमा कुन ज्याकेट छ?
छ त, यसमा पनि सेममा पनि छ, अर्को पनि छ। उहाँले यस्तो मनपर्छ, यस्तो कलर छ।
पातलो त होइन, अलिकति बाक्लै खोज्यो उहाँले। ल बहिनी thank you. ल गोपी सरले ज्याकेट किनेर खानु भएन आज। गोपी सर माथि हेरेर भनिदिनु त, ज्याकेट चित्त बुझेन
त्यो त बुझेन यार।
हो? विशाल बजार आउँदाखेरि पनि त्यस्तो है। अब जाउँ त्यहीँ।
जाउँ त्यहीँ जाउँ।
गोपी कमरेड चाहिँ लुगा अलिकति ब्रान्डेड कन्सियस भएर हो कि के हो, जे पाए त्यही लुगा उहाँलाई नहुँदो रहेछ।
होइन चिटिक्क देखियो। मैले कुनै ज्याकेट हेरेर भाउ गरेँ त, भाउ पनि गरेँ त, गरिनँ नि त मैले, सोध्दै सोधिनँ क्या, किनभने मन परेको भए यसो चाहिँ अनि बार्गेनिङ गरिन्थ्यो
त्यही भने
कति भनेर।
गल्ली गल्लीमा गाडी छिराउने अनि त्यहाँबाट हर्न लगाएर वातावरण प्रदूषण गर्ने नेपालीको जात के गर्ने। नेपाली झन्डा पनि आजभोलि खुब बिक्छ थाहा छ? ए झन्डा बनाएर व्यवसाय गरे पनि अहिले धेरै चल्छ, सबै जहिले आन्दोलन आन्दोलन गर्ने होइन। ल म यत्रो वर्ष भयो यो काठमाडौँ घुम्न थालेको, यो यहाँको यो बारेमा मलाई थाहा थिएन। ल यहाँ यत्रो स्वयम्भू चैते स्तूप यहाँ छ भन्ने कुरा चाहिँ मलाई आज देखेँ यार मैले।
काठमाडौँमा यो यसलाई श्री गोविहार भन्दो रहेछ होइन। अब यो ठाउँमा म अहिलेसम्म आएको थिइनँ, यत्रो वर्ष भयो काठमाडौँमा त्यहाँ जागिर खाएँ, यो बाटो कति हिँडेँ, तर यो आजसम्म म चाहिँ यो ठाउँमा आइपुगेको थिइनँ। तर यो ठ्याक्कै स्वयम्भूको चाहिँ नि एउटा चैत्य जस्तो गरेर बनाइएको छ, एकदमै रमाइलो छ। परेवासँग खेल्न र परेवालाई आहारा खुवाउनु, दाना खुवाउनुको लागि यो ठाउँ चाहिँ गजब रहेछ। एक बाल्टिन दाना किनेर यहाँ परेवालाई हाल्यो भने परेवाले व्यापक रूपमा परेवाको चाहिँ एक्टिभिटी हेर्न पाइने रहेछ। र अर्को कुरा के पनि मान्यता छ भने परेवाको पङ्खबाट उडेको जुन हावा छ त्यो हावा तान्यो भनेदेखि फोक्सोलाई असाध्यै राम्रो हुन्छ अरे भनेर पनि एउटा हाम्रो मान्यता रहिआएको छ। ल अब हामी यहाँबाट निस्किन्छौँ है त। घुमायो फिरायो फेरि हामीले गोपीजीलाई चाहिँ यहाँ मलाई यहीँ पुरानै यो ठाउँमै ल्याइपुऱ्यायो, तेल निकाल्ने भयो मलाई, है तेरी बर्बाद पार्ने भयो।
यहीँ लिएर
अब हेरौँ।
ल हेर त्यो भाइ पनि आइपुग्यो, त्यो चाउ चाउ पनि आइसक्यो अरे हौ। ल साथी अघि नै हामी आएर तपाईँलाई देखेनौँ। नमस्कार।
नमस्ते।
अनि हामी नमस्कार नमस्कार। तपाईँलाई नदेखेर हामी फर्केर यसो चाहिँ घुमघाम गर्दै आएको।
प्रायः म 1-2 बजे पछाडि मात्रै आउँछु।
होइन
मलाई चाहिँ एउटा यसो हावापानी नछिर्ने सुरुवाल चाहियो कि यसो बाइक चलाएर
ट्राउजर।
बाइक चाहिँ
सिम्पल सिम्पल
ल गोपी सरले बल्ल बल्ल एउटा ज्याकेट र एउटा ट्राउजर लिनुभयो।
तिन चिजै लिनु, जुत्ता पनि लिने यार।
जुत्ता उहाँ न्यु रोडबाट जुत्ता लिनुभयो, यही पसलमा आएपछि न्यु रोडबाट फेरि यहीँ आएर ज्याकेट र उहाँले एउटा ट्राउजर लिनुभयो।
अनि
अब मैले पनि एउटा चाहिँ भित्रको लाउने के भन्छ त्यसलाई, थर्मोकोट एक सेट लिएँ, राम्रो रहेछ थर्मोकोट।
थर्मोकोट ल्याऊ हो, मैले लिन्थेँ नि त त्यसले भन्नु
ल अब छाया सेन्टरमा फेरि आइपुग्यौँ। अब पार्किङमा गइन्छ, गाडी निकालिन्छ, गाडी पनि पैसा लाग्ने भयो होला, 3 घन्टा क्रस भएन। अब 3 घन्टासम्म त फ्री हो, हामी 3 घन्टाभन्दा बढी नै भयो बसेको, गाडी छोडेको, अब सायद पार्किङ कस्ट लाग्ने होला। ल साथीहरू अब निस्क्यौँ हामी। अहिले दरबार मार्ग जमलबाट दरबार मार्गतिर आइयो। अब होइन त कमरेड?
म कमरेड होइन नि, कमरेड नभन न यार, म एकदम स्वतन्त्र व्यक्ति।
कमरेड भनेको वास्तवमा साथी हो अरे के?
साथी साथी साथीलाई कमरेड भन्छन् रे।
कमरेड भनेको साथी, मित्र। अब घरतिर जाने हो। अब भोक लाग्यो, मोमो खानु पायो हुन्थ्यो है।
त्यही त, यसो डल्ला मोमो टक्क खानु पाएँ गजब मजा आउँथ्यो यार।
ल मोमो खाएर चट्ट जानु पायो हुन्थ्यो। अहिले चाहिँ छौँ हामी बानेश्वर थापा गाउँ।
हेर्दै जाउँ होइन। अब लुकुनथलीतिर अब गट्ठाघरमा छ मोमो राम्रो छ, त्यहाँ गाडी पार्किङ गर्ने ठाउँ हुन्छ, त्यहाँ हामी खान्थ्यौँ नि गट्ठाघरमा,
हुँदैन त्यहाँ पार्किङ गर्ने ठाउँ हुँदैन त।
हुँदैन है।
ल साथीहरू, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यहाँबाट अब निस्किने हो घर। अब आजलाई यो भिडियो यहीँ इन्ड गर्छु र च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई यो भिडियो मैले यहीँ इन्ड गरेँ है त। ल बाई।
बाई।